सबैजना हाम्रो मन्त्रमना युट्युब च्यानलमा। आज चाहिँ हामी यो शनिबारको दिन हामी दुई भाइ मिलेर यो तनहुँ जिल्लामा रहेको छिम्केश्वरी माता मन्दिरमा हामी जाँदैछौँ। करिब यो हाइवेबाट 22 केएम चाहिँ हामी बाइकमा जाँदैछौँ भने त्यहाँबाट फेरि निस्केर हामी पैदल पनि 45 मिनट लाग्छ भन्ने कुरो छ। आज रमाइलो हुने भयो, दुई भाइको यात्रा सफल हुने भयो र छिम्केश्वरी माताले हामीलाई हाम्रो यात्रा सफल गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। र केही समय पछाडि हामी अब यहाँबाट हिँड्छौँ र रमाइलो गर्दै हामी जानेछौँ। र साथीहरू, हामी आबु गाउँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने यहाँ बोर्ड रहेछ। अझै हामी छिम्केश्वरी लाब्दी भन्ने त्यो मन्दिरमा पुग्नलाई हामी करिब करिब होइन ठ्याक्कै 16 केएम रहेछ। अब यहाँबाट हामी 16 किलोमिटर अझै जानुपर्छ माथि हाइटमा। 16 किलोमिटर पार गरिसकेपछि बल्ल फेरि हामी त्यस ठाउँमा बाइक राखेर 45 मिनट हामी पैदल यात्रा गरेर बल्ल मन्दिरमा पुग्छौँ हामी।
हेलो साथीहरू, हामी लगभग छिम्केश्वरी मन्दिरको मुनि आइपुग्ने लागेका छौँ। यस्तो खतरा रहेछ।
अब खैरेनी बजारदेखि बत्तर यहाँसम्म आइपुग्यो हामी। र धेरै हामी यो छ नि हुस्सुबाट बल्ल हामी अब खैरेनीबाट हुस्सुबाट छिरेको, ठ्याक्कै हुस्सु भित्रभित्र आउँदा आउँदा बल्ल हामी यहाँबाट हेडलाइट बालेर, त्यो पनि मोटरसाइकल हेडलाइट बालेर बल्ल यो हुस्सुलाई पार गरेर यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ टक्क न्यानो घाम लागिरहेछ। अब करिब हामी छिम्केश्वरी मन्दिर आइपुग्न लाग्यो कि जस्तो लाग्छ। र यहाँबाट हाम्रो यो छ नि गोर्खाको यो गण्डकी गाउँपालिका वार्ड नम्बर 6 भुम्लीचोकको भैरवी टारसँग करिब करिब हामी त्यो लेभलमा आइपुग्यो हो कि जस्तो हामीलाई फिल भइरहेछ। यहाँबाट हल्का देखिँदो रहेछ त्यो ठाउँलाई।
छिम्केश्वरी मन्दिर सायद हामी अनुमान गर्न सक्छौँ कि यो सायद टपमै होला।
होला।
बाटो चाहिँ सबै पिच रहेछ, दामी बाटो।
दामी हो।
हाम्रो गाउँठाउँमा पनि यसरी नै विकास हुनु पर्यो। लगभग अब खैरेनी बजारबाट 20-22 किलोमिटरको दूरीमा पनि यो मन्दिर पर्यटकीय स्थल भएर पनि होला सायद पुरै पिच छ होइन। साथीहरू, यो देखेको रमणीय गाउँ चाहिँ अबुखैरेनी गाउँपालिका अन्तर्गत रहेको भागे गाउँ भन्ने रहेछ। यो माथि चाहिँ छिम्केश्वरी मन्दिर भन्ने छ। अब हामी जाँदैछौँ। यति सुन्दर गाउँ छ, बिचबाट पुरा पिच बाटो, विकासले फड्को मार्दै गरेको ठाउँ देखेँ हामीले। यो ठाउँ राम्रो छ।
साथीहरू, हामी कहाँ आइपुग्यो हेर्नुहोस्। अब मैले भनिरहनु नपर्ला, यता हेर्नुहोस्, यता यी काफल डाँडा 1 किमी, लोप्राङ 4 किमी। लोप्राङ जाने बाटो चाहिँ यता होला होइन?
हजुर, यता रहेछ कि।
अनि हामी कहाँ जाने त अब काफल डाँडा?
खै
सायद यो डाँडा, यो काफल डाँडा होला यो। यो एरिया।
दामी छ यो।
दामी।
सबै पिच बाटो यार।
अब यहाँबाट हामी यसरी गएर यसरी गइन्छ कि त्यहाँबाट यसरी छ।
गेट बनाउँदै रहेछ, निर्माणाधीन। ल हेर्नु साथीहरू, यहाँबाट घुमाउने भनेको नारायणघाट मुगलिङ सडक खण्डको त्यहाँ जम्मा यहाँबाट 14 किलोमिटर, त्यस्तै गरेर बन्दीपुर जम्मा यहाँबाट 22 किलोमिटर, यहाँबाट 22 किलोमिटरमा यो बाटो चाहिँ घुमाउने जाने बाटो रहेछ। 14 किलोमिटरमा ठ्याक्कै तल हाइवेमा पुग्ने। बन्दीपुर चाहिँ यताबाट यसरी 22 किलोमिटर बन्दीपुर यहाँबाट नै पुग्दो रहेछ। साथीहरू, हामी अब मन्दिरको यात्रामा छौँ। यहाँबाट चाहिँ हिँड्नु पर्दो रहेछ लगभग
1100 मिटर।
1100 मिटर भनेपछि लाग्छ लगभग 1 घन्टाको वरिपरि लाग्ने रहेछ साथीहरू। मन्दिर जाने बाटो सिँढी चाहिँ यस्तै छ, यस्तो हरियाली छ नि। हाम्रो यात्रा जारी छ, यस्तो खतरा छ।
जाँदा उकालो हो, आउँदा त
आउँदा त हरर
हरारै हो।
हामी यो त्यहाँबाट हिँडिरहेको कस्तो फिलिङ भइरहेछ अहिले?
रमाइलो। तर अन्य यहाँ भक्तजनहरू धेरै आउँदो रहेछ। सहरबाट आउने भक्तजन अलिक गाह्रो, तर हामी गाउँबाट आउनेलाई चाहिँ सजिलो। यस्तो उकालो हिँड्नलाई, झर्नलाई, उकालो चढ्नलाई खासै गाह्रो छैन। ल, मन्दिरको घन्टी बज्न थाल्यो है। मन्दिर आइपुग्न लागेको जस्तो छ अब। करिब
हजुर,
त्यहाँबाट यहाँ आउँदा अलिअलि
हाम्रो गाउँ चाहिँ यता पर्छ साथीहरू।
हाइटबाट हेर्दा नजिक देखेको है।
अझ आज तुवालो लागेछ।
यो मनोकामना कता हो, के हो?
मनोकामना मन्दिर त्यही हो, तुवालो लागेछ, देखिँदैन त्यहाँ।
होइन, हाम्रो त्यता पनि।
साथीहरू, हामी छिम्केश्वरी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। सबै साथीहरूलाई छिम्केश्वरी माले रक्षा गरून्। यस्तो खतरा सबै लाली गुराँसको बोर्डहरू मात्रै छ। यस्तो छ देखेको हिमाल हो साथीहरू। ल फर्स्ट टाइम हो साथीहरू, जय छिम्केश्वरी माता रक्षा गरून् है। वाउ, खतरा बनाएको रहेछ है।
मेन मन्दिरै होला सायद। यताबाट जाउँ हामी। वाह, हिमाल चाहिँ साथीहरू हेरौँ है त, के खतरा हाम्रो यो गोर्खा जिल्लामा रहेको हिमाल हो। भक्तजनहरूको भिड रहेछ साथीहरू। जय छिम्केश्वरी। यो चाहिँ प्रतीक्षालय रहेछ, मेन मन्दिर चाहिँ यहाँ रहेछ। यताको भ्यू यस्तो छ, क्या खतरा है। आमामामा, भक्तजनहरूको भिड निकै छ साथीहरू। यति टपमा पनि लगभग छ 22-23 किलोमिटरको।
छिम्केश्वरी माई
साथीहरू हामी त यस्तो ठाउँमा पो आइपुग्यौँ त। आज पुरै आकाशमा बादल लागेर तल हुस्सु धुवालो, खासै राम्रो देखेन दृश्यहरू। तर साथीहरू यता चाहिँ थोरै भए पनि हिमाल खुलिरहेछ। बुढी माई के हो भन्नुहुन्थ्यो, ल सबैलाई रक्षा गरून् है त।
आउँदा आउँदै मूल मन्दिरको गेट छिरेर हामी यता प्रवेश गऱ्यौँ। त्यसपछि त्यहाँबाट अलि यता पर आएपछि त्यहाँ एउटा चण्डीको पूजा गर्नुपर्दो रहेछ। त्यहाँ एउटा रुखको फेदमा त्यहाँ मूर्ति रहेछ। त्यसमा गरेपछि हामी यो टपमा यसमा यो मन्दिरमा यो ठाउँमा आएर पूजा सकाएपछि लास्टमा मूल ठुलो मन्दिरमा छिम्केश्वरी माई माताको मन्दिरमा पूजा गरेर सम्पन्न हुँदो रहेछ। एकचोटि डाइरेक्ट आएर हजुरहरू यदि यो छिम्केश्वरी माई मन्दिरमा आउँदा डाइरेक्ट आएर ठुलो मन्दिरमा पूजा नगर्नु होला। पहिला चण्डीमा, त्यसपछि चण्डीबाट अलिक पर 200 मिटर अलिक पर यसमा अलि हाइटमा आएर, हजुर बुढीमाई, सरी मैले यहाँको नाम बिर्सेछु, बुढीमाईमा आएर गर्ने।
बुढी माई, बुढी माई
त्यसपछि यहाँबाट गएर मूल मन्दिरमा पूजा सकेपछि बल्ल छिम्केश्वरी माई मन्दिरको पूजा सम्पन्न हुँदो रहेछ। र अब हामी चण्डीमा पूजा गरेर आयौँ र यसमा अब पूजा गर्नको लागि हामी धुप अक्षताहरू छुट्याएर यहाँ पूजा गर्न जाँदैछौँ।
यता फुल अक्षता छ। ल साथीहरू हामी चाहिँ अब
छिटै
आमामा सबैजना आउनु भएको रहेछ। हामी चाहिँ अलिक छिटो छिटो पूजा गर्न लागेका छौँ साथीहरू। धुप मात्रै निकाल्नु त, हाम्रो चाहिँ यसमा छ फुल अक्षता, चारवटा निकाल्नु न। फुल अक्षता हामीले चाहिँ यसरी किनेर ल्याएको छौँ तल बजारबाटै। ल ल तपाईँ गर्नु, पूजा गर्न लागिरहेका छौँ साथीहरू। सबैजना साथीहरूलाई जसले मेरो युट्युब च्यानल हेर्नुहुन्छ उहाँलाई सबैले रक्षा गरून्। हजुर म दुईवटा जलाउँछु,
एकजनाले मिलेर
ल म सल्काउँछु।
कति सानो है मन्दिर।
मन शुद्ध बनाइदेऊ हे प्रभु हरि।
जाने।
घन्टी बज्यो दीप
मेरो यसमा पूजा सकियो। अब एकजना मेरो साथीको हो, यो मन्दिरको पूजा सकेपछि हामी मूल मन्दिरमा जान्छौँ।
जल
यस्तो ठुलो आउँदा आउँदाको गेट।
श्रद्धा भक्तिले शिर झुकाए, दुःख पीडा टाढा लैजाऊ, सुख शान्ति जीवनमा भरिदेऊ।
साथीहरू, हाम्रो पूजा गरिसकिसक्यौँ। बाहिर पूजा भइसक्यो। अब हामी मन्दिरलाई घुमेर मन्दिरमा हामी पूजापाठ गरिसक्यौँ। मन्दिरबाट हामी बाहिर हिँड्छौँ।
मन्दिरको आँगन पवित्र
तल।
ल साथीहरू, जय इच्छा कामना माई साथीहरू, हामी चाहिँ पूजा गरेर भ्याइसकेका छौँ।
भयो,
अब हामी सर एकचोटि मन्दिर दायाँबाट घुम्छौँ।
सत्य बाटो देखाइदेऊ।
जय छिम्केश्वरी माई।
मन्दिर हो माथिको डाँडा।
वा तलको यस्तो भिडियो, यस्तो भ्यू छ साथीहरू। बन्दीपुर बजार पनि देखेको छ। हिमाल त पुरै तल तल यति हाइटमा छ। यस्तो खतरा भ्यू छ साथीहरू। हाम्रो आज गोर्खा बजार नदेखिँदो रहेछ, थोरै पुरै बादल लागेको छ आकाशमा। पालुङटार नगरपालिका चाहिँ यहाँबाट देख्न सकिन्छ क्या हो। यो तल देखिएको चाहिँ कुन बजार हो? अबुखैरेनी त होइन, अलि यता हो। मौसम खुलेको भएदेखि अझ खतरा भ्यू देखिन्थ्यो। हाम्रो गोर्खा सदरमुकाम पनि देखिन्थ्यो। यहाँबाट देखेको छैन। सबै देखेको लाली गुराँस है साथीहरू, यो सबै लाली गुराँस हो।
हाम्रो मन्दिरको पूजापाठ सबै सकियो। अब लास्टमा चाहिँ हामी अब यो बजाएर भगवान्सँग बिदा मागेर जाने खोज्दैछौँ। साथीहरू सुन्नुहोस् है, हेर्नुहोस् कसरी बज्दो रहेछ। सक्छ कि सक्दैन पनि थाहा छैन, यो ट्राई मात्र हो अहिले। अब बज्यो भने बजाउन सक्यो भने ठिकै छ, सकेन भने सकेन। हेर्दा फर्स्ट ट्राई
कडा जय होस् सबैजनाको।
सकिँदो रहेछ। जय हो सताउन माई माता, ए छिम्केश्वरी माई माता।
होइन, छिम्केश्वरी माता।
ल ल बाई। हजुरहरूलाई आज जुन यो मन्दिर वरिपरिको आज मन्दिरको भिडियो हाम्रो भ्लग कस्तो लाग्यो? जस्ताको तस्तै हजुरहरूलाई मनमा लागेको कुरा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लग अन्त्य हुन्छ। नमस्ते, जोरले जोरले।